कति राम्रो फुल र घर उस्तै उस्तै सौन्दर्यमा छ। हजुर, यो चाहिँ हाम्रो भ्लग हो। हेर्नु, यस्तो राम्रो फुल फुलाउनु भएको छ। आमामामा, कस्तो रातमै फुल। ल, अघि थाहा भएको त है। यताबाट हुँदै हुँदै हामी अब फाइनल्ली हाम्रो घुम्ती सेवा कार्यालय पाटीगाउँ केराबारी 1 मोरङको चाहिँ घुम्ती सेवा रहेको। के कामले आउनुभएको? अलिक तर्सिन खोज्छ नि क्या र। हामी पाटीगाउँ पुगेर फर्केर आउँदै गर्दाखेरि ओख्रे बजारमा छौँ साथीहरू। ल मिस, अब हामी फेरि सेलिङतर्फ वडा कार्यालय 1 नम्बर पार्टीबाट घुम्ती सेवाको लागि जाँदैछौँ होइन?
हजुर सर, अब जान लाग्यौँ। आज चाहिँ दुईजना मात्रै छौँ है।
दुईजना मात्रै भयो, चारजना जाने प्लान थियो होइन?
हजुर।
उहाँहरू सबै कार्यव्यस्तताले भ्याउनु भएन र पनि अब हामी सकेको जानेकोसम्म सेवा दिएर आउनेछौँ।
आउनेछौँ होइन फेरि वडा कार्यालयमा पुनः।
भेट हुनेछ होइन?
हजुर।
बिचबिचमा हाम्रो अब अपडेट हुन्छ नि बाटोको।
हजुर हुन्छ सर।
ल ल, अब हामी चाहिँ यसरी पाटीगाउँ वडा कार्यालय भएर हाम्रो सङ्गीता मिश्र म सेवा दिनको लागि घुम्ती सेवा दिनलाई हामी बाटो लागेका छौँ। साथीहरू, हामीसँगै रहनुहोला। आज के के हुन्छ बाटोमा यात्रा वर्णन गरि नै रहनेछौँ। अहिले फाइनल्ली पाटीगाउँको मुख्य सदरमुकाम क्षेत्र पाटीगाउँको बजारतर्फ आइरहेका छौँ। यहाँ देखिराख्नु भएको छ ठ्याक्कै पाटीगाउँ बजारमा आइपुगेको अवस्था छ। हाम्रो कियोमी बुनै पनि आउँदै हुनुहुन्छ। लाग्यो होइन त नि? ल, हामी चाहिँ यहाँबाट पनि क्रमशः अगाडि बढिरहेका छौँ। एकदमै अघि राति पानी परेकोले बाटो हिलो छ, अप्ठ्यारो छ। एकदमै अफरोडबाट हामी जानुपर्छ नि त, त्यही भएर हामी अगाडि बढी नै रहेका छौँ। वारीपट्टिबाट हेर्दाखेरि पाटीगाउँको दृश्य चाहिँ यस्तो छ साथीहरू। दृश्य चाहिँ देख्न सकिएको छैन जस्तो छ। हामी लीला कृषि फार्म नजिकै पनि आइपुगेका छौँ। एकदम अफरोड चाहिँ कडा खालको छ साथीहरू। ठ्याक्कै अहिले हामी चाहिँ हाम्रो पाटीगाउँको यो सुन्दर गाउँ रागे टोलमा आइपुगेका छौँ। अगाडि देख्दै हुनुहुन्छ रागेको बस्तीहरू कति दामी देखिरहेको अवस्था छ। तर एकदमै अफरोड भएको कारणले राम्ररी भिडियो खिच्न चाहिँ सकिरहेको छैन होला पक्कै पनि साथीहरू। कस्तो देखिँदैछ हामी अहिले ठ्याक्कै पाटीगाउँ वडा कार्यालयबाट लगभग त्यस्तै 2 किलोमिटर त होइन होला, 1 किलोमिटर जतिमा हामी यो ठाउँमा आइपुगेको हुन सक्छौँ। रागे टोल देख्दै हुनुहुन्छ। यहाँबाट।
फर्स्ट टर्निङमा हामी लाग्छौँ। र यतापट्टि चाहिँ अगाडि सुन्दर बस्ती देख्नुभयो। यहाँ सबै जबेगु थरको जबेगु थेगिम दाजुभाइहरूको चाहिँ बस्ती विशेष गरी रहेछ। हामी त्यो पाउँछौँ। हामी त तलबाट आएको अहिले। फाइनल्ली साथीहरू अब हामी फेरि रागेटोल क्षेत्र कटेर हामी लामेचौरी क्षेत्रमा आइपुगेका छौँ। यसरी बाटो चाहिँ यहाँबाट यतापट्टिबाट दाहिनेतिरबाट कारबारी टोल पनि हुँदै वडा कार्यालय पुग्छ भने देब्रेबाट रागेटोल हुँदै वडा कार्यालय पाटी गाउँ जान सकिन्छ। साथीहरू अब हामी अलिकति हुस्सेले हाम्रो सिनलाई चाहिँ डिस्टर्ब गरिरहेको छ र लामेचौरी टोलको क्षेत्रमा हामी आइसकेका छौँ। यहाँ माथि देखिराख्नु कति सुन्दर बस्ती छ, एकदमै बेमौसमी सब्जी खेतीले यहाँका किसान दाजुभाइहरू अग्रणी हुनुहुन्छ, देखिराख्नु भएको छ। ल एकदमै व्यापक कोपी खेती गर्नुहुन्छ। ओहो सर गुड मर्निङ, नमस्ते। हाम्रो कुमालाबीको हेड सर राजेन्द्र सर यहाँ भेटिनुभयो, उहाँको गाउँ हो यो, सुन्दर गाउँ। एकदमै अफरोड भएको कारणले बाइक ड्राइभ गर्न चाहिँ काहीँ काहीँ चाहिँ एकदमै कठिन छ र पनि हामी निरन्तर माथि जाँदैछौँ। यहाँबाट पातले चिसापानी समथिङ हुँदै हामी उतापट्टि जैतुन पार्कको नजिक पुग्नेछौँ र अनि फेरि भेडेटार राँके रवि सडक पिच हुँदैछ, त्यो बाटोमा हामी ठ्याक्कै जोडिएर अनि डाँडा बजार हुँदै फेरि हामी ओखरे हुँदै हामी सेल्लेङ हाम्रो गन्तव्यमा पुग्नेछौँ। साथीहरू कति राम्रो सुन्दर हरियाली वन जङ्गलले सजाउँछ हाम्रो पाटी गाउँ। पाटी गाउँको मुख्य सडकको परिदृश्य हो यो। तपाईँहरूसम्म साइरी चिरिङ युट्युब च्यानल मार्फत एउटा भ्लग देखाइरहेका छौँ र तपाईँलाई यो दृश्य कस्तो लाग्छ साथीहरू? एकदम वर्षा लागिसकेको अवस्था छ, प्री मनसुन बाटो चाहिँ साथीहरू जिन्दगीमा यस्तै छ। एकदम किसानहरू चाहिँ सब्जी खेतीमा आकर्षित भएर लागिरहेको पाइन्छ बाटोको दायाँ बायाँ। यहाँबाट उता चाहिँ माइकल सरको घर जाने बाटो अरे भन्ने सुनेको छु। हाम्रो प्रिय सर माइकल सर हुनुहुन्छ भने यहाँनिर चाहिँ यो टोलको यो बाटोले भेट्ने सबैभन्दा सिरानको बस्ती हो। अलिक परतिरको टोलबाट फेरि पातले टोलबाट अरू बस्तीहरू भेटिन्छ। यहाँसम्म बाटोमा ठ्याक्कै भेटिएको छ मेसिन। पाटी गाउँमा केही काम गर्नलाई जाँदै गरेको होला यो मेसिन भन्न चाहेँ मैले। जतासुकै हेर्नु न साथीहरू, पानी जमेर फाइनल्ली अहिले हामी पाताले टोल भन्छ होइन नि त्यसलाई, पताले टोलमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै मोरङतर्फबाट धनकुटा तर्फ चाहिँ लाग्दैछौँ क्रमशः। यसभन्दा थोरै परबाट जैतुन पार्क जाने बाटो छुटिन्छ। हामी त्यहाँ पनि केही महिना अगाडि गएर भिडियो बनाएर लगाएकै थियौँ, हेर्नुभएको छैन भने हेर्नुहोला भन्न चाहे साथीहरू। क्रमशः अब हामी डाँडा बजारलाई देख्न देख्नमै लागिरहेको अवस्था छ। एकदमै साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने डाँडा बजार। यहाँबाट देख्नुभयो जुन हुस्सेले खेल्न आँटेको ठाउँ। अहिले बर्खाको सिजन भएर झ्याप्प झ्याप्प हुस्से चाहिँ लागिरहन्छ। पारी चाहिँ धोजे डाँडा, यो मोरङ र धनकुटाको सिमाना क्षेत्रमा रहेको अग्लो धोजे डाँडा हो। यो जैतुन पार्कभन्दा केही पारिपट्टि पर्छ थोरै। यो चाहिँ हाम्रो महाभारत पहाडको यो पूर्वमा रहेका धेरै अग्ला चुलीहरूमध्ये एकमा पर्छ र त्यसभन्दा तलतिरको गाउँ देखिहाल्नुभयो, कति सुन्दर छ। यो चाहिँ यो ठ्याक्कै देखेको टावर चाहिँ यहाँबाट चाहिँ जैतुन पार्क र पाटी गाउँ जाने छुटिन्छ र अनि यहीँबाट त्यो धोजे डाँडा धोजे टावरमा पनि पुग्न सकिन्छ साथीहरू। फाइनल्ली साथीहरू अहिले हामी त्यो मेन सडकमा आइपुगिसकेका छौँ। देखिराख्नु भएको छ। यो चाहिँ भेडेटारबाट ओख्रे, डाँडा बजार, राजारानी, समेवा, उदाबारे, 6 नम्बर उदारे अनि हुँदै रवि राखेसम्मको सडक हो यो। एकदम यो चाहिँ कालो पत्रे स्तरमा स्तरोन्नति भइरहेको हामी देख्न सक्छौँ। अब हामी केही समयमै डाँडा बजार पुग्छौँ। हामी अगाडि देखिरहेका छौँ डाँडा बजार। साँगुरीगढी गाउँपालिकाको दोस्रो ठुलो बजार पनि हो साथीहरू। भेडेटार चाहिँ यसको सदरमुकाम हो भने। ओहो सर, हामी डाँडा बजारको छेउैबाट भएर हामी ओडारे ओख्रेतर्फ लाग्छौँ साथीहरू। यो चाहिँ डाँडा बजार रहेको छ भने हामी यहाँबाट फेरि यसरी घुम्ती मोडेर हामी हाम्रो गन्तव्य ओख्रेतर्फ लाग्छौँ। हाम्रो गन्तव्य चाहिँ सुन्दर ओख्रे बजार हुँदै सेल्लेङसम्म हो आजको यो छोटो भ्लगमा यहाँहरू हामीसँगै रहनुहोला भन्न चाहेँ। आज हामी हाम्रो वडा कार्यालयबाट सङ्गीता मित्र म मात्रै छौँ। बहादुर सर, दीपक सर र अनि हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो वडा सदस्यज्यू बुद्धवीर लिम्बुज्यू, उहाँ चाहिँ विशेष कामले आज हामीसँग आउन सक्नु भएको छैन। बाटो निर्माणको काम धमाधम चलिरहेको छ। अगाडि हामी सुन्दर दृश्यहरू घरहरू देखिरहेका छौँ। सुनाखरी होमस्टे पनि डाँडा बजारमा रहेको यहाँ साइनबोर्ड अहिले हामी देख्दैछौँ। यो सडकको चाहिँ कटिङ सकेको छैन। देख्नुभयो नि साथी, पारी ओख्रे बजार हो, त्यहाँ अहिले हामी फाइनल्ली पुग्छौँ।
ठाउँ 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 चाहिँ अब नयाँ कटिङहरू भइरहेको हुनाले यस्तै छ। निर्माणको कार्य हामी चलिरहेको देख्छौँ यो बाटोमा साथीहरू। हामी ठ्याक्कै पुरानो नाम चाहिँ यस ठाउँलाई ओडारे भन्छ। ओडारे को नजिक आइरहेका छौँ। कटिङहरू चलिरहेको छ। यो बब्बाल काम भइरहेको हामी देख्न सक्छौँ। यहाँनिर यो चाहिँ धेरै पुरानो ओडारे भन्छ यो ठाउँलाई। यो चाहिँ हामी फाइनल्ली साथीहरू ओडारे भन्ने ठाउँमा आइपुगेर क्रमशः अगाडि ओख्रेतर्फ लागिरहेका छौँ। तपाईँहरूलाई म यो बाटोको बारेमा पाती गाउँबाट सेल्लेङसम्म जाने फाइनल्ली जानकारी गराउँदैछु। यहाँबाट देखिहाल्नुभयो यस्तो सुन्दर भिरहरू, बिचमा पहाडलाई काटेर बाटो चाहिँ बब्बालै बनाइएको छ। यस्तो दामी छ। हामी हामी आफ्नो यात्रालाई यस्तो पहाडको पर्वतको बिचबाट आफूलाई अगाडि बढाउन सकिन्छ। यहाँबाट सुन्दर सप्तकोशीसम्मको दृश्यहरू हामीले देख्न सक्छौँ। तर आज चाहिँ हामीलाई हुस्सेले साथ दिएको छैन। एकदमै राम्रो दृश्यहरू हेर्नलाई हामीलाई यतिखेर तराईमा कति गर्मीले तपाईँहरू हबहब भइराख्नु भएको छ होला, तर हेर्नुहोस् त पहाडमा चाहिँ यस्तो छ, शीतल ज्याकेट लाएर हिँड्नुपर्ने। अब हामी सुन्दर ओख्रे बजार आइपुग्नै लागेको छौँ र हामी चाहिँ ओख्रे कटेर यहाँनिर तलको गाउँमा हामी हाम्रो सेवा कार्यालय चाहिँ यहाँ यो गाउँमा छ, देखिहाल्नुभयो नि। यो गाउँमा चाहिँ हामी फेरि फर्केर सेवा दिनलाई आउँछौँ। वाउ, क्या राम्रो ओख्रे बजार देखि नै लाग्दाखेरि हामीलाई फेरि शीतल शीतल हुस्सेले साथ दिइरहेको छैन। हुस्से लागेर एकदमै गाह्रो भइरहेको छ। नत्र भने कति सुन्दर दृश्य हामी कैदी गर्न सक्थ्यौँ ओख्रे बजारको। तैपनि राम्रै छ, एकदम सुन्दर घर बस्तीहरू। साँगुरीगढी गाउँपालिका अन्तर्गत पर्ने यो ओख्रे बजार। अब हामी साथीहरू यहाँ फाइनल्ली हाम्रो एउटा होटलमा खाना खान्छौँ र अनि फेरि हामी देबेतर्फ लागेर हाम्रो फेरि केराबारी मोरङतर्फै लाग्छौँ। हाम्रो योजना चाहिँ त्यस्तो छ साथीहरू, चट्टसँगले। अब यहीँ अगाडिको होटलमा हामी रोकिएर खाना पाकेको थियो भने खान्छौँ। हाम्रो धन सर पनि आउनुभयो। ल good morning sir, good morning.
के हो के पारा?
आम्मा ल अघि थाहा भएको त है। यताबाट हुँदै हुँदै हामी अब फाइनल्ली हाम्रो घुम्ती सेवा कार्यालय पाटीगाउँ केराबारी 1 मोरङको चाहिँ घुम्ती सेवा रहेको क्षेत्र सेल्लेङको यो साना किसान कृषि सहकारी संस्था भवनको चाहिँ भुइँतलामा हामीले कार्यालय खडा गरेका छौँ र हामीलाई कार्यालय काम गर्नलाई उपलब्ध गराइदिनु हुने साना किसान प्रति पनि एकदम हामी आभार छौँ, आभार व्यक्त गर्दछौँ। साना किसान कृषि सहकारी संस्था लिमिटेड पार्टी परिवारलाई हाम्रो वडा कार्यालयको तर्फबाट धेरै धेरै सम्मान र धन्यवाद ज्ञापन गर्छौँ हाम्रो सहयोगको लागि। र हामी ठ्याक्कै आइपुगेका छौँ साथीहरू। अब हामी हाम्रो काम अगाडि बढाउँछौँ। हाम्रो पाटीगाउँ सेल्लेङमा यसरी कृषि फर्महरू आधुनिक किसिमले पाल्ने पनि गरिएको रहेछ। यसरी चाहिँ कुँडो पाकिरहेको अवस्था छ साथीहरू। अनि गाईहरू अलिक तर्सिन खोज्छन् क्या र, भर्खर भर्खर ब्याएको गाईहरू रहेछन् कति मजाले। ओ के छ नुनु नुनुको नुनु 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 नुनु, यस्तो मौवाले पनि नपुग्ने रहेछ नि त तिमीहरूलाई त। ठिक छ ठिक छ, खाऊ न। पराल त्यति रुत्तो रहेनछ। अनि हरियो भनेको मौवा, उज्याला उज्याला छन् गाईहरू यस्तो मजाले। सानो बाछो पनि देख्दैछु म त्यहाँ पर। कुँडो यसरी पकाइएको छ। हेर्नु है साथीहरू, कृषिमा साह्रै अगाडि मानिन्छ यो क्षेत्र। हाम्रो धनकुटाको चाहिँ सिमाना क्षेत्रमा रहेको केराबारी मोरङ 1 नम्बर पाटी गाउँको यो सेल्लेङ क्षेत्रमा बाख्राहरूलाई चाहिँ यसरी घाँस टाट्नामा राखेर खुवाउने गरिएको छ। कति राम्रो बोकाहरू र पाठीहरू एक जोडी रहेछन्, दामी खालकोहरू। के छ मेन्दकी? मेन्दखाले मोबाइल भ्लग बनाएको के गरेको भनेर सोध्दैछ। भ्लग त बनाएको त ल राम्रो लाग्यो है मलाई यो पाठालाई छोप्ने अथवा थुन्ने मेलो तरिका। यस्तरी बारेर टक्क राखिदिएपछि पाठाहरूले त बाहिर गएर चकचक गर्न पाएनन्, बस्ने खाने मात्रै काम हुन्छ पाठाहरूको। एकदम गुड लाग्यो। र खोर पनि, अनि माथि चढ्ने ढोका भर्याङ पनि बाख्रालाई सजिलो होस् भनेर यति मजाको खोरहरू रहेछ। यसरी निर्माण गर्नुभएको रहेछ खोर। यता एक सिट यता एक सिट, दुई कोठे खोर हुने रहेछ यतिमा पनि मजाले। यो घाँस राख्ने तरिका यसो गरेर राखेपछि जस्तै हावापानी झरी आए पनि ओभानो घाँस बसिरहन्छ नि त। हाम्रो चाहिँ अलिकति व्यवस्थापन कमजोरीले गर्दा खुल्ला ठाउँमा घाँस राख्यो अनि पानीले भिज्छ के हुन्छ। यो रहेछ तरिका। ल घाँस राख्ने पनि पानी परेको बेलालाई नि भयो। अनि यतापट्टि अर्को फर्मका बाख्रा कारण यसरी भइरहेको छ भने खसी चाहिँ यस्तो मजा मजाको हुँदो रहेछ नि त, यस्तो दामी बाख्रा पाल्ने तरिका प्रविधि। के कामले आउनुभएको?
हाम्रो चाहिँ यहाँ बुहारी नानीको नागरिकताको लागि सिफारिस।
नागरिकताको लागि सिफारिस।
हजुर
ए उहाँ हो बुहारी चाहिँ। नमस्ते। ल ए ल, सानो नानी कतिको भयो?
यो 16 महिना।
6 महिना 16 महिना।
16। हजुर।
छोरा कि छोरी? ल नमस्ते।
छोरी।
कति राम्रो नमस्कार गरेको सानो नानीले पनि। ल बेबी एकदम खुसी हुनुहुन्छ। अनि तपाईँ चाहिँ ससुरा के के डकुमेन्ट लिएर आउनुभयो?
हजुर। डकुमेन्ट भन्नाले चाहिँ ऊ पन्जी उता
नागरिकता र जन्मको
वेद तपाईँको
छोरोको नागरिकता छ, अनि
दिउवा गरेको
नागरिकता छ,
मेरो छ,
दिउवा गरेको
अनि
अनि बुहारी नानीको चाहिँ पञ्जिका
खै गरेको अघि कसो गरेको थियो?
पञ्जिका छ। ए बुवा माइतीको नागरिकता छ कि छैन?
नागरिकता छैन यहाँ।
बुवा माइतीको नागरिकता छैन?
मगाउनु पर्छ अब गाडीमा हाल्ने।
केमा मगाउनुहुन्छ? अनि अहिले मगाएकोले काम दिन्छ त, भ्याइन्छ त?
धेरै अहिले त भ्याउँदैन, अहिले भ्याउँदैन बाँकी।
अहिले त होइन, अब
अब अहिले पनि त हामीलाई पनि चाहिन्छ नि त।
सिफारिस लिन पनि चाहिन्छ।
चाहिन्छ त, यहाँ जे कागज चाहिन्छ त्यही सिडिओमा लाने हो।
हजुर।
अनि अहिले त अलिक नागरिकताको पनि अनलाइन प्रक्रिया छ कि, अलिकति गाह्रो त गाह्रो छ, र पनि अब सल्लाह गरौँ न केसम्म गर्न सकिन्छ।
हजुर
ल ल बस्दै गर्नु।
हजुर, सल्लाह गरेर के।
वडा कार्यालयबाट प्रदान गरिएको घुम्ती सेवा पनि बन्द आजलाई सम्पन्न गरेर हामी थान्को मुन्कोतिर लाग्यौँ। अब हाम्रो बेलुकीको कार्यक्रम कार्य सम्पन्न भइसकेर यति राम्रो हरियाली ठाउँबाट फेरि हामी ओख्रेतर्फ अगाडि लाग्दैछौँ। हामी पाटिगाउँ पुगेर फर्केर आउँदै गर्दाखेरि ओख्रे बजारमा छौँ साथीहरू। बेलुकाको चाहिँ 5:30 भइसक्दाखेरिको दृश्य हो यो। हामी देखिरहेका छौँ यो सुन्दर पर्यटकीय गन्तव्य ओख्रे बजार बाट चाहिँ म बोलिरहेको छु। यसरी यहाँको सौन्दर्यीकरण चाहिँ भइरहेको छ ओख्रे बजारको। कहाँ होला जस्तै लाग्छ होइन, तर यो चाहिँ एकदमै ओख्रे बजार है साथीहरू। तपाईँ हामी एकदमै झुक्किन सक्छौँ कि कहाँ नै होला जस्तो लाग्छ, तर हामीले सधैँ हिँडिरहेको देखिरहेको तर फरक क्षेत्रबाट भिडियो खिच्दाखेरि देखिएको ओख्रे बजार। यो पारीको चुली चाहिँ ध्वजे डाँडा हो। यो महाभारत पहाड श्रृङ्खलाको चाहिँ सबैभन्दा अग्लामा पाँचवटा पहाडहरूमध्येमा पर्ने यो अग्लो पहाड हो जो देखिराख्नु भएको छ साथीहरू। म तपाईँहरूलाई अगाडिपट्टिबाट नि देखाउँछु। चाउरी चिलिम युट्युब च्यानल हेर्दै गर्नुहोला र सँगै रहनुहोला है त, हामी सँगै साथीहरू। म भन्न चाहेँ अहिले चाहिँ बेलुकाको एकदमै बेला भएको छ नि त, छुट्ने छुट्ने बेला। ल अघि मैले देखाएको ध्वजे डाँडा भइहाल्यो। यसरी चाहिँ हामी सुन्दर ओख्रे बजार क्षेत्रमा खाजा नस्ता खाने क्रममा रहेको यहाँहरूलाई म फेरि पनि जानकारी गराउँछु। घुम्न आउनुहुन्छ होला नि त। धरानबाट यो चाहिँ भेडेटारा आएपछि करिब करिब 8-10 किलोमिटर पूर्वतर्फ यो मेन हाइवेमा आउँदाखेरि यो बजार भेटिन्छ। कति राम्रो फुल र घर उस्तै उस्तै सौन्दर्यमा छ। हजुर यो चाहिँ हाम्रो भ्लग हो। ल साह्रै राम्रो फुल फुलाउनु भएछ नि त नि। घर त्यस्तै राम्रो छ। भिडियो त नखिची सकिएन त यति राम्रो भएपछि। हेर्नु यस्तो राम्रो फुल फुलाउनु भएको छ। आम्मामामा कस्तो रातोमै फुल, बाफ्रे यस्तो हो नि त घर अगाडि त। ल हेर्नु त साथीहरू, ठ्याक्कै ओख्रे बजारमा छौँ हामी। यतापट्टि यस्ता घरहरू छन् भने जापानतिर युरोपतिर चाहिँ देखिन्छन् यस्ता घरहरू प्राय। ठ्याक्कै अनि आएर चाहिँ हाम्रो यो यतापट्टि पनि यस्तो घरहरू।